हेलो साथीहरू, हामीहरूले आज पढ्न गएको मेन टपिक रहेको छ एनिमल एडप्टेसन। यो एकदम इम्पोर्टेन्ट टपिक हो। अब हामीहरूले ढिला नगरी टपिकलाई छिटो नै खतम गर्नेछौँ। एनिमल एडप्टेसन छ नि जुन it is the process of adjustment of organism by changing their morphological, anatomical and physiological characters, जुन एक्सटर्नली होस् अथवा इन्टर्नली होस् अथवा फिजियोलोजिकल क्यारेक्टरले जुन यो इन्भाइरोमेन्टमा एडजस्ट गर्नको लागि एनिमलले माइग्रेसन गर्नै पर्छ क्या हो। त्यही भएर एनिमल एडप्टेसन पनि विभिन्न प्रकारका हुन्छन्। जस्तै अहिले हामीले पढ्न गइरहेको एउटा एक्वाटिक एडप्टेसन छ। Aquatic adaptation, aquatic animals have various structural modification in their body to adapt to the aquatic habitat. अब हेर्नु न, एक्वाटिक एडप्टेसनमा बस्ने जुन हुन्छ नि जनावरहरू हुन्छ नि अथवा एनिमल्सहरू हुन्छन्, जस्तै फिसको कुरा आयो, व्हेलको कुरा आयो, डल्फिनको कुरा आयो, सार्कको कुरा आयो। अब यहाँ देखाएको जुन यो चित्रमा देखाएको अनुसार तपाईँले यो एउटा फिसको चित्र देख्न सक्नुहुन्छ। फिसको चित्र जसको यो फिसको आई देख्न सक्नुहुन्छ, गिलहरू, अनि यो डोर्सल फिन्सहरू देख्न सक्नुहुन्छ, लेटरल फिन्सहरू देख्न सक्नुहुन्छ, माउ देख्न सक्नुहुन्छ, पेक्टोरल फिन जसले फिसको बडीलाई ब्यालेन्स गर्ने काम गर्छ, यसले डाइरेक्सन चेन्ज गर्ने काउडल फिनले, हो कि नै। अब त्यही पोइन्टलाई यहाँ देखाइसकेको छ। गिल्सको काम तपाईँलाई थाहा छ, फिसले सास फेर्ने काम गर्छ गिल्सद्वारा, भने रेस्पिरेटरी अर्गान भइहाल्यो। किन यसको जुन हुन्छ नि बडी हुन्छ नि त्यो स्ट्रिमलाइन हुन्छ क्या, बडी कस्तो हुन्छ, स्ट्रिमलाइन बडी हुन्छ, बडी स्ट्रिमलाइन हुन्छ यसको के, बडी स्ट्रिमलाइन हुन्छ, बडी स्ट्रिमलाइन हुन्छ नि त यसको बडी स्ट्रिमलाइन हुन्छ क्या। अनि तपाईहरूले जुन हाम्रो लेग्स हाम्रो लागि लोकोमोटिभ अर्गान हो जुन छ नि, हो त्यस्तै गरी माछाको लागि लोकोमोटिभ अर्गान भनेको फिन्स हो के, के हो, फिन्स हो। जस्तै यसमा डोर्सल फिन्सहरू देख्न सक्नुहुन्छ, डोर्सल फिन्सहरू देख्न सक्नुहुन्छ, पेक्टोरल फिन्सहरू देख्न सक्नुहुन्छ, काउडल फिन्स हो। त्यही फिन्सहरू जुन हुन्छ नि व्हेल र डल्फिनमा हो फ्लिपर र प्याडलको रूपमा जुन हुन्छ नि मोडिफाइड हुन्छन् के हो, त्यसको रूपमा मोडिफाइड हुने हो। अनि हो माछाको जुन आई हुन्छ नि कभर बाई निक्टिटिक मेम्ब्रेन, जसले पानीबाट पनि जोगाउँछ। जस्तै हामी मानिससँगै कम्पेयर गरौँ, हाम्रो मानिसको आँखामा पानी झ्याप्पै पर्दाखेरि अब हाम्रो आँखा त रुझिहाल्छ, तर माछाको आँखा रुझ्दैन, किनकि त्यसको आँखामा के हुन्छ, एउटा निक्टिटिक मेम्ब्रेन हुन्छ। जुन माछामा एउटा लेटरलाइन अर्गान हुन्छ हो, त्यसको काम हो के हो, वाटरको ग्राभिटी पत्ता लगाउनु हो, अनि वाटर करेन्ट पत्ता लगाउनु हो, जुन पिएच भ्यालु हो नि त पत्ता लगाउने काम गर्छ। अब adaptation features of flying fish Exocoetus, यो एउटा के हो, म्यारिन वाटरमा बस्ने के हो, फिस हो के। It has primary aquatic जुन primary aquatic and secondary volant adaptation हुन्छ के। Primary aquatic secondary volant adaptation, volant भनेको के उड्ने, त्यही भएर त यसलाई फ्लाइङ फिस भनियो। अरू तपाईँले जस्तै flying frog Rhacophorus, flying lizard Draco सुन्नुभएको होला नि, एकदम सोधेको क्वेसन हो नि त। अनि यो hypobatic hypoblastic caudal fin creates pressure on the surface of water for flying. It has wider Larger pectoral fin for gliding मुभमेन्टको लागि के, ग्लाइडिङ मुभमेन्टको लागि। It takes air during flight time हो। यो डायग्राम देख्न सक्नुहुन्छ ड्राकोको। अब amphibian adaptations. Amphibians animals have various structural modification in their body to adapt to the water and land. Example frogs, anabas, gobies, fish, etc. Some of the adaptation of amphibian animals are fertilization and development occurs in water and capture prey in land with the help of sticky, large and beefy tongue. Presence streamlined body for easy swim in water. सजिलै पानीमा तैरनको लागि हो यसको स्ट्रिमलाइन बडी बनेको हुन्छ, जस्तै माछामा पनि त्यही हो क्यारेक्टरिस्टिक्स। अब यसको presence of web feet in hind limbs for स्विमिङको लागि के। Eyes cover by nictitant membrane that protect eye for water, eye for वाटरबाट बचाउनको लागि हो नि त। They are cold blooded animals, so they can maintain their body temperature according to surrounding environment अनुसार यिनीहरूले आफ्नो जुन हुन्छ नि बडीको टेम्परेचर भने चेन्ज गर्न सक्छ, मेन्टेन गर्ने हो। इन्टरनल नोस्ट्रिल्स। अब म यो स्क्यान्सोरियल भनेको भित्तामा हिँड्ने के, भित्तामा हिँड्ने। अनि आर्बोरियल भनेको ट्रीमा चढ्ने। क्यामेलियनहरू देख्न सक्नुहुन्छ, स्क्यान्सोरियल लिजार्डहरू देख्न सक्नुहुन्छ, हेमिडेक्टाइल्स बडी पार्ट्सहरू हुन्छ नि त। भोल्यान्ट एडप्टेसन भनेको उड्ने, उड्ने हो क्या, उड्ने। यो पोइन्टहरू पढ्न सक्नुहुन्छ, उड्ने ब्याटहरू। साल्टोरियल भनेको जम्पिङ गर्ने के, जम्पिङ एडप्टेसन, फ्रग, ग्रासहपर, कक्रोच जस्तो। फोसोरियल भनेको होलमा बस्ने के, माटो खनेर, ब्युरोइङ इन सोइल। कर्सोरियल भनेको दौडिने, कार निमोनिक सम्झिनु होला, रनिङ एडप्टेसन। जेरोकल्स भनेको डिजर्टमा बस्ने, जस्तै क्यामेल, हन्टोड, फाइरोनोसोमा। जस्तै कि एमसिक्यूहरू देख्न सक्नुहुन्छ, multiple choice question. Elongated muzzle and backwardly inverted spines in the porcupine are characteristics of भन्यो भने कसको भन्न सक्नुहुन्छ? फोसोरियलको। ब्युरोइङ कसको? फोसोरियलको भयो। अनि जुन दौडिन्छ त्यसको reduction of number of digits, त्यही भएर कर्सोरियल भयो। युनिभर्सल अप्सन इन एप्सहरूमा। एरियल भनेको भोल्यान्ट भइहाल्यो। लेटरल लाइन कहाँ हुन्छ? ओस्टियोथाइसिसहरूमा हुन्छ। Colour according change in climate भनेको क्रोमेटोफोर्स भइहाल्यो। When body is transfer from 30 degree Celsius to 10 degree, its body temperature के हुने भयो? सी है। अनि यसको नाइनमा डिजिट भनेको रिउमेन, अनि पाइरोनोसोमा हन्टोड भनेको जेरोकल्समा हुने है। यो तपाईँले 10वटा जति एमसिक्यू देख्न सक्नुहुन्छ मजाले। फेरि मैले नोट देखाएको छु तपाईँहरूलाई। बर्डको यहाँ एभ्री पोइन्टहरू इम्पोर्टेन्ट छ, सर्ट भिडियो इम्पोर्टेन्ट छ है। मैले मेन कन्सेप्ट बुझाइसकेको छु। च्यामेलियन हो, प्रिन्जाइल टेल हुन्छ क्या यसको, whole trunk for climbing. Main पोइन्टहरू जुन एडेसिभ ल्यामेलाहरू हुन्छ कि यो लिजार्डहरूमा, अनि forelimbs that sucks air resistance from wall and creates vacuum for क्लाइम्बिङको लागि। हेर्नु, colour of skin can change with help of chromatophore cell for प्रोटेक्सनको लागि होस्। मेन मेन पोइन्टहरू छन्, ट्याक्क त्यो टिप्यो पढ्यो। देख्न सक्नुहुन्छ मजाले। यो डायग्राम पनि देख्न सक्नुहुन्छ, माछाको डायग्राम।